नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ भाडामा बस्नेले छुट्टै मिटर राख्न पाउने व्यवस्था सम्बन्धी समाचारबाट। अब घर भाडामा बस्नेले पनि छुट्टै बिजुली मिटर राख्न पाउने भएका छन्। घरधनीले आफू खुसी बिजुली शुल्क उठाउने गुनासो आउन थालेपछि नेपाल विद्युत प्राधिकरणले यस्तो व्यवस्था लागू गरेको हो। भाडामा बस्ने व्यक्तिले आफ्ना लागि छुट्टै बिजुलीको मिटर जडान गर्नु परे घरधनीको सहमति भने आवश्यक पर्ने प्राधिकरणका प्रवक्ता सुरेशबहादुर भट्टराईले जानकारी दिएका छन्। हाल प्राधिकरणले घरायसी प्रयोजनका लागि मासिक 20 युनिटसम्म बिजुली प्रयोग गर्ने ग्राहकलाई 30 रुपियाँ शुल्क लाग्ने व्यवस्था गरेको छ। 21देखि 30 युनिटसम्म बिजुली खपत गर्ने ग्राहकलाई न्यूनतम शुल्क 50 रुपियाँ तोकिएको छ। यसमा 1देखि 20 युनिटसम्म प्रति युनिट 3 रुपियाँ र 21देखि 30 युनिटको 6.5 रुपियाँका दरले महसुल बुझाउनु पर्ने प्रावधान छ। यस्तै 31देखि 50 युनिट खपत गर्नेका लागि न्यूनतम महसुल दर 50 रुपियाँ नै रहे पनि इनर्जी शुल्क भने 8 रुपियाँ तोकिएको छ। 51देखि 100 युनिटसम्म बिजुली खपत गर्नेले 75 रुपियाँ न्यूनतम मासिक शुल्कसँगै थप विद्युत उपभोग गरे बापत 9.5 रुपियाँ इनर्जी शुल्क तिर्नुपर्नेछ। 101देखि 250 युनिटसम्मको लागि 100 रुपियाँ न्यूनतम शुल्क तोकिएको छ भने इनर्जी शुल्क 9.5 रुपियाँ नै कायम गरिएको छ। तर कतिपय घरबेटीले भाडामा बस्नेसँग प्राधिकरणले तोकेको महसुल दरभन्दा बढी शुल्क उठाउँदै आएका छन्। दूरसञ्चार पहुँच नपुगेका नेपालका विभिन्न स्थानमा माइक्रोवेभ प्रणाली मार्फत सेवा उपलब्ध गराइने भएको छ। अझै पनि देशका करिब 20% भूभाग दूरसञ्चार सेवाको पहुँचभन्दा बाहिर रहेको अनुमान छ। यस्तोमा नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले यी स्थानमा माइक्रोवेभ प्रणाली मार्फत सेवा उपलब्ध गराउने उद्देश्यका साथ परियोजना अघि बढाएको छ। प्राधिकरणले चालु आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रममा दूरसञ्चार सेवा नपुगेका स्थानमा माइक्रोवेभ मार्फत सेवा उपलब्ध गराउने कार्यक्रम तय गरेको हो। दूरसञ्चार सेवा प्रदायक मार्फत दूरसञ्चार सेवाको पहुँच नपुगेका स्थानमा माइक्रोवेभ टावर निर्माण गरी दूरसञ्चार सेवा उपलब्ध गराउन प्राधिकरणले 1 अर्ब बजेट विनियोजन गरेको छ। नेपालमा सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउनु पर्ने माग उठेको छ। समाजमा नकारात्मक असर पुर्याएको भन्दै तराईका केही जिल्लाका युवा समूहले टिकटक प्रतिबन्धको माग राखेका हुन्। टिकटक बन्द सङ्घर्ष समिति नै बनाएर केही युवाले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा ज्ञापन पत्र बुझाएको पाइएको छ। समितिका रौतहट संयोजक सचिन पटेल सहितका युवाले जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय रौतहटमा ज्ञापन पत्र बुझाएको त्यहाँका सूचना अधिकारी मणिभूषण शाहले जानकारी दिएका छन्। हाल रौतहटसहित महोत्तरी, सिराहा, सप्तरी, बारा, सर्लाही र पर्साबाट संयोजक चयन गरी ज्ञापन पत्र बुझाउने कार्य भएको बताइएको छ। उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा अश्लील सामग्री राख्ने प्रयोगकर्ताको अकाउन्ट रिपोर्ट गर्ने अभियान पनि थालेका छन्। सामसङले युवालाई लक्षित गर्दै नेपालमा सीपमूलक तालिम दिने भएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ संस्थानसँगको साझेदारीमा सामसङले artificial intelligence, big data, coding and programming, internet of things, IoT जस्ता विषयमा तालिम दिन लागेको हो। कम्पनीले आफ्नो विश्वव्यापी कर्पोरेट सामाजिक उत्तरदायित्व योजना अन्तर्गत सामसङ इनोभेसन क्याम्पसको एक भागको रूपमा नेपालमा यो तालिम सञ्चालन गर्नेछ। सिजी नेटमा अब इन्टरनेटसँगै आइपिटिभी पनि उपलब्ध हुने भएको छ। कम्पनीले आफ्ना ग्राहकका लागि सिजी नेट जोडी नामक अफर अन्तर्गत इन्टरनेट र आइपिटिभी सेवा ल्याएको घोषणा गरेको छ। कम्पनीले एक कार्यक्रम आयोजना गर्दै यस अफर अन्तर्गत 3वटा प्याकेज सार्वजनिक गरेको छ। स्प्रिन्टर प्याकेज अन्तर्गत 80 एमबिपिएस इन्टरनेट सहितको आइपिटिभीको मासिक शुल्क 810 रुपियाँ तोकिएको छ। त्यस्तै पपुलर प्याकेज अन्तर्गत 155 एमबिपिएस इन्टरनेट सहित आइपिटिभीको मासिक शुल्क 1055 रुपियाँ निर्धारण गरिएको छ। अर्को प्याकेज रकस्टार जोडीको 305 एमबिपिएस इन्टरनेट सहित आइपिटिभीको मासिक शुल्क 1374 रुपियाँ तोकिएको छ। सिजी नेटका ग्राहकले टेलिभिजन खरिदमा छुट पाउने पनि भएका छन्। सिजी नेट र सिजी डिजिटलको साझेदारीमा ल्याइएको यो योजना अन्तर्गत ग्राहकले 43 इन्च र 32 इन्चको टेलिभिजन खरिदमा छुट पाउने भएका छन्। कम्पनीका अनुसार 80 एमबिपिएस इन्टरनेट र आइपिटिभी सहित 43 इन्चको टिभी 35,999 रुपियाँमा खरिद गर्न सकिन्छ। त्यस्तै 80 एमबिपिएसको इन्टरनेट सहित 25,499 रुपियाँमा 32 इन्चको टिभी अफर गरिएको छ। नेपाल टेलिकमले 49 रुपियाँमै दिनभर अनलिमिटेड भोइस र डेटाको अफर ल्याएको छ। तीजको अवसरमा ल्याइएको अफर भदौ 17 गतेसम्म प्रयोग गर्न सकिने टेलिकमले जनाएको छ। ग्राहकले 49 रुपियाँमा 1 एमबिपिएस गतिको अनलिमिटेड इन्टरनेट र भोइस सेवा लिन पाउनेछन्। यस अन्तर्गत 98 रुपियाँमा 3 दिनसम्मका लागि 6 जिबी डेटा र 294 रुपियाँमा 10 दिनसम्मका लागि 20 जिबी डेटा उपलब्ध गराइने पनि कम्पनीले जानकारी दिएको छ।
सामाजिक सञ्जाल युट्युब मार्फत नेवारी समुदायलाई लक्षित गरी व्यङ्ग्यात्मक भिडियो बनाएको आरोपमा स्ट्यान्डअप कमेडियन अपूर्व क्षितिज सिंह पक्राउ परेका छन्। गत साता युट्युब च्यानल कमेडी क्याफेमा अपलोड गरिएको सो भिडियोमा उनले नेवारी लवजलाई लिएर व्यङ्ग्य गरेका थिए। नेवार समुदायको आस्थामाथि चोट पुर्याउने गरी व्यङ्ग्य गरेको भन्दै कमेडियन सिंह विरुद्ध अभियन्ताहरूले उजुरी गरेका थिए। सिंहलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिएका छन्। घरेलु हिंसाको भिडियो रेकर्ड गर्ने बालकलाई जिल्ला प्रहरी कार्यालय अछामले सम्मान गरेको छ। गत भदौ 7 गते अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका 6 मा बुहारीले सासूलाई लछारपछार गरेको घटना केही दिनदेखि सामाजिक सञ्जालमा भाइरल भएको थियो। उक्त भिडियो खिचेर सामाजिक सञ्जालमा राख्ने 11 वर्षीय बालक दिपेन्द्र नेउपानेलाई जिल्ला प्रहरी कार्यालयले कदरपत्रद्वारा सम्मान गरेको जिल्ला प्रशासन कार्यालय अछामका सूचना अधिकारी दिपेश रिजालले जानकारी दिएका छन्। युवा उद्यमीहरूको संस्था नेपाली युवा उद्यमी मञ्च नेपालले स्टार्टअप अवार्ड आयोजना गर्ने भएको छ। नेपाली उद्यमीलाई थप प्रोत्साहन र साथ प्रदान गर्ने उद्देश्यका साथ मञ्चको काठमाडौँ च्याप्टरले नेपाली युवा उद्यमी मञ्च काठमाडौँ स्टार्टअप अवार्ड प्रदान गर्ने भएको हो। मञ्चले युवाहरूलाई व्यावसायिक क्षेत्रमा लाग्न प्रेरित गर्ने उद्देश्यले उत्कृष्ट स्टार्टअप आइडियालाई पुरस्कृत गर्ने बताएको छ। यो कार्यक्रम मार्फत नयाँ उद्यमीहरूलाई आवश्यक पर्ने एक्सपोजर, मेन्टरसिप र लगानीको अवसर समेत दिइनेछ। अवार्डमा पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 4 लाख रुपियाँ, 2 लाख रुपियाँ र 1 लाख रुपियाँ नगद पुरस्कार पाउनेछन्। एउटा ठूलो अनलाइन कम्युनिटीमा लुकीछिपी भारी मात्रामा महिलाका निजी तस्बिर र भिडियो सेयर तथा खरिद बिक्री भइरहेको तथ्य बाहिरिएको छ। बीबीसीको पानोरमा अनुसन्धानबाट यो तथ्य बाहिर आएको हो। कम्तीमा 150 जनाभन्दा बढी महिलाका नग्न भिडियो तथा तस्बिर किनबेच भइरहेको बताइएको छ। त्यसमा केही यौनिक प्रकृतिका पनि रहेका छन्, जुन पूर्व प्रेमीसँग सेयर गरिएका तस्बिर र भिडियो समेत सामेल रहेका छन्। सामाजिक सञ्जाल रेडिटमा महिलाहरूका यस्ता गोप्य तस्बिर र भिडियोहरू खरिद बिक्री भइरहेका हुन्। तर रेडिटले भने उसको सेफ्टी टिमले बेला बेलामा यस किसिमका समूह तथा दुरुपयोग विरुद्ध कारवाही गर्दै आएको बताएको छ। नेपाली बजारमा मोटोरोला G22 स्मार्टफोनको प्री अर्डर सुरु भएको छ। आउँदो बुधबारदेखि औपचारिक रूपमा बिक्री सुरु हुने यो स्मार्टफोनको मूल्य 22,500 रुपियाँ तोकिएको छ। 90 हर्जको रिफ्रेस रेट सहितको IPS LCD display रहेको यो फोनमा मिडियाटेकको हेलियो G37 chipset रहेको छ। 50 मेगापिक्सलको मुख्य क्यामेरा रहेको फोनमा 8 मेगापिक्सलको अल्ट्रावाइड, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलकै डेप्थ सेन्सर छ। त्यस्तै सेल्फी क्यामेरा 16 मेगापिक्सलको रहेको छ। सामसङ ए सिरिज अन्तर्गत सामसङ ग्यालेक्सी A13 smartphone Nepal भित्रिने भएको छ। मिड रेन्जमा विश्व बजारमा रुचाइएको यो फोनलाई नेपाली प्रयोगकर्ता माझ पनि उपलब्ध गराउन लागि कम्पनीले जनाएको छ। विशेष गरी कन्टेन्टमा काम गर्ने युवा पुस्ताका लागि यो स्मार्टफोन उपयोगी हुने कम्पनीले दावी गरेको छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा छ। एन्ड्रोइड 12 मा आधारित फोनमा अक्टाकोर प्रोसेसर रहेको छ। 4 र 6 GB RAM भेरिएन्टमा उपलब्ध यो फोनमा 32, 64 र 128 GB रोम रहेको छ। यो फोनमा 15 वाटको फास्ट चार्जिङ सिस्टम सहित 5000 mAh क्षमताको ब्याट्री रहेको छ। भारतमा यो फोनको सुरुवाती मूल्य 13,000 भारतीय रुपियाँ रहे पनि नेपालमा भने यसको मूल्य सार्वजनिक गरिएको छैन। साओमीले पनि मी सिरिजका फोनहरू चार्जर बिना नै बजारमा उपलब्ध गराउन थालेको छ। साओमीले आफ्नो सहायक ब्रान्ड रेडमीको एक मोडल बिना चार्जर रिटेल स्टोरहरूमा पठाएको हो। भारतीय बजारमा कम्पनीले रेडमी नोट 11 SE charger बिना नै बजारमा पठाएको छ। यसअघि एप्पल, सामसङ र अन्य केही ब्रान्डहरूले पनि आफ्नो फ्ल्यागसिप फोनमा चार्जर दिन छाडेका थिए। कम्पनीहरूले वातावरण संरक्षणका लागि भन्दै नयाँ फोनको बक्समा चार्जर उपलब्ध नगराउने स्पष्टीकरण दिँदै आएका छन्। नयाँ आइफोनले स्याटेलाइट नेटवर्क समेत सपोर्ट गर्ने जानकारी बाहिरिएको छ। यसको अर्थ 4G, 5G जस्ता सेलुलर नेटवर्कले काम नगर्ने स्थानमा समेत त्यस्ता फोनमा स्याटेलाइट नेटवर्कले काम गर्नेछ। आइफोन 14 मा नेपाल जस्तो भौगोलिक रूपमा विकट देशहरूमा गाउँ-गाउँसम्म फोन तथा इन्टरनेट सेवा सहजै उपलब्ध हुनेछ। यो फिचर प्राकृतिक विपदको समयमा सबैभन्दा बढी प्रभावकारी हुने अनुमान गरिएको छ। प्राकृतिक विपदले दूरसञ्चार पूर्वाधारमा क्षति पुग्दा स्याटेलाइट कनेक्सन मार्फत सम्पर्क स्थापित गर्न सकिन्छ। अघिल्लो साता मात्रै एलन मस्कको कम्पनी स्पेसएक्सले मोबाइल स्याटेलाइट इन्टरनेट सेवाको सुरुवात गरेको थियो। त्यो हुँदा सोही स्याटेलाइट मार्फत पनि आइफोनले काम गर्न सक्ने अनुमान गरिएको छ। यसैबीच अमेरिकाको वायरलेस नेटवर्क सञ्चालक कम्पनी टी मोबाइल युएस इन्कले अमेरिकाका मोबाइल प्रयोगकर्तालाई स्याटेलाइट सेवा दिन स्पेसएक्ससँग सम्झौता गरेको छ। एलन मस्कले स्टारलिङ्कको दोस्रो पुस्ताका स्याटेलाइटमा सेलुलर एन्टेना समेत हुने बताएका छन्। यसको अर्थ स्याटेलाइट सोझै मोबाइल फोनसँग कनेक्ट हुन्छ। स्याटेलाइट नेटवर्कमा मोबाइल मात्र नभएर टेस्लाका कार समेत कनेक्ट हुने बताइएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि अर्को अपडेट लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण टिमसँगै म हरिजन थापा बिदा हुन्छु। नमस्कार।